बाबाले साह्रो दुःख गरिराख्नु भएको छ मेरो लागि, उहाँ घर बसिराख्नु भएको छ। खाना पनि खानुहुन्न अरे, 4 बजेतिर खानुहुन्छ, 9 बजे लगिदिएको खाना। मलाई पनि साह्रो टेन्सन लाग्छ, त्यही भएर बाबाको माया लाग्छ, मम्मीको पनि धेरै लाग्छ, त्यही भएर सबैले मलाई सहयोग गरिदिनु भन्ने आशा छ।
म के भन्न चाहन्छु, मेरो छोरीलाई भरे छिट्टै सबैजना हजुरहरूको सहयोगले र साथीभाइ दाजुबहिनी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको सरसहयोगले मेरो छोरीलाई सबैजनाले सहयोग गरिदिनाले निको पारेर लान सक्छु कि भन्ने तपस्या छ मेरो। भगवान्सँग धेरै तपस्या माग्दैछु, दिनरात रोइरहे बसिराखेको छु। यस्तै छ मेरो तपना।
सुरुमा यो 81 सुन्दाखेरि आफूलाई कस्तो फिलिङ भयो?
केही चाहिँ भएको छ जस्तो लागेको थियो। मम्मीहरूले भन्नु भएन, दादाहरूले पनि भन्नु भएन। अनि भरे आफै फेसबुकमा देखेँ, अनि आफ्नै फोटो हेर्दाखेरि अनि मम्मीहरूलाई सोधेँ, फोन गरेर बाबालाई सोधेँ, अनि थाहा भयो।
डाक्टरले के भन्नुभएको छ? नानीलाई छिटो निको हुन्छ, छिटो निको भएर पहिलाको जस्तै स्थितिमा आउँछ भनेर डाक्टरले भन्नुभएको छ, के भन्नुभएको छ?
त्यस्तो सोद्धाखेरि त तपाईँहरूलाई के ग्यारेन्टी दिन सक्छु म भनेर डक्टरको ऊ हुँदो रहेछ। तर ठिक हुन्छ, कतिको भइराखेको छ, अब तपाईँहरूको नानीहरूमा के विश्वास गरौँ मैले, निको हुन्छ, हामी निको पार्नकै लागि उपचार गर्छौँ, गरिराखेको छौँ भन्दै हुनुहुन्छ।
हामीले कलेक्सन गरेर 150 200 गरेर उठाएर लिएर आएको पैसा हो यो। त्यही कारणले गर्दाखेरि तपाईँहरूको यो 50-100ले नै गर्दाखेरि पनि धेरै हुन्छ, थोपा थोपा भयो भने सागर हुने जस्तै गरेर तपाईँहरूले त्यसरी नै पैसा उठाएर उहाँलाई दिन सक्नुहुन्छ। यदि पैसा दिन सक्नु भएन भने तपाईँले सेयर गरिदिनु होला। जति पैसा खर्च लाग्छ अरे
पैसा त्यस्तै 15 देखि 20 लाखसम्म।
दर्शकबिन, 15 देखि 20 लाखसम्म पैसा खर्च लाग्छ उहाँलाई। तर कहाँबाट आउँछ पैसा? यत्रो पैसा 20 लाख रुपियाँ कसरी जम्मा पार्ने? उहाँहरू पीडामा हुनुहुन्छ, पीडादायीमा हुनुहुन्छ। तपाईँहरूले र हामीहरूले 20 लाख रुपियाँ थोरै थोरै गरेर जम्मा पारेर ल्याएर उहाँ नानीलाई दियो भने उहाँको जीवन एकदम बाँच्ने सफल हुन्छ।
अब पढ्नु अब निको भएपछि पढ्छु, अब के भन्नु, निको रोग निको भयो भने त पढ्न त सकिहाल्छु नि।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने तमाम दर्शकबिनमा म कुमार भट्टराई। दर्शकबिन, जहिले पनि हामी छुट्टै छुट्टै फरक फरक भिडियो लिएर उपस्थित भइराख्नेछौँ र रहिरहनेछौँ। आज पनि एकदमै फरक भिडियो लिएर उपस्थित भएको छौँ। आज चाहिँ एकदम दुःखको भिडियो छ। दर्शकबिन, तपाईँहरूले हेरिरहनु भएको छ, हेरिरहनु होला र एकदम धेरै दुःखको भिडियो। हाम्रो एकजना बहिनी हुनुहुन्छ, भर्खर 15 वर्षको उमेरमा, लाउ लाउ खाउ खाउ भन्ने उमेरमा उहाँलाई ब्लड क्यान्सर भएको छ। दर्शकबिन, उहाँको त्यो ब्लड क्यान्सर भएर उहाँहरूको आर्थिक स्थिति धेरै कमजोर छ। कतैबाट आउने सहयोग आउने बाटो कतैबाट छैन दर्शकबिन। त्यसैले उहाँको नाम विपिना शिवा छ। 15 वर्षको उमेरमा तेह्रथुम बजार नगरपालिका घर उहाँको। अहिले काठमाडौँ उपचार गर्ने क्रममा काठमाडौँ आउनुभएको छ। दर्शकबिन, धेरै दुःखको कुरा छ यो भनेको। 15 वर्षको उमेरमा लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा, पढ्ने उमेरमा यस्तो हुँदाखेरि कुन चाहिँ मान्छेको मन दुख्दैन होला र दर्शकबिन। त्यसैले मलाई पनि धेरै दुःख लागिरहेको छ। तपाईँहरूले हेर्नुहोला, फुल भिडियो हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला उहाँलाई, ताकि सहयोग आओस्, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। तपाईँहरूको हाम्रो नेपालीको मन एकदम ठुलो छ, पक्कै पनि उहाँलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै यो भिडियो तयार पार्दैछौँ हामीले। कहीँ कतै नजानुहोला, फुल भिडियो होला हेर्नुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब पनि गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउनु होला भन्दै हाम्रो सानो नानीलाई स्वागत गर्दैछु। स्वागत छ नानु।
Thank you.
नानीको नाम मैले अघि नै पढिसकेको छु होइन, फेरि पनि सोध्न गएँ मैले, के नाम?
विपना शिवा।
कति भयो यस्तो भएको?
3 महिना।
3 महिना भयो। कति क्लास पढ्ने हो?
7।
7। दर्शकबिन, भर्खर 7 क्लास पढ्दै हुनुहुन्छ उहाँ। 7 क्लास पढ्दै हुनुहुन्छ 15 वर्षको उमेरमा। यस्तो हुँदाखेरि कसको चाहिँ मन नरोला। अनि यो पीडा हुँदाखेरि कतिको गाह्रो भइरहेको छ अहिले?
सुरु सुरुमा थाहा थिएन, मम्मीहरूले भन्नु भएन, मैले आफै फेसबुकमा यता साथीहरूले भन्दा मात्रै थाहा पाएको, अनि भरे बाबालाई सोधेको।
सुरुमा यो 81 सुन्दाखेरि आफूलाई कस्तो फिलिङ भयो?
केही चाहिँ भएको छ जस्तो लागेको थियो। मम्मीहरूले भन्नु भएन, दादाहरूले पनि भन्नु भएन। अनि भरे आफै फेसबुकमा देखेँ, अनि आफ्नै फोटो हेर्दाखेरि अनि मम्मीहरूलाई सोधेँ, फोन गरेर बाबालाई सोधेँ, अनि थाहा भयो।
दर्शकबिन, अलिकति गाह्रो भइरहेको छ, मलाई मात्रै होइन सम्पूर्ण दर्शकबिनहरूलाई गाह्रो हुन्छ उहाँको यो पीडा सम्झेर। एउटा सानो नानी, यति बालखा नानीलाई यस्तो हुँदाखेरि कसको चाहिँ मन रुँदैन होला र? दर्शकबिन हेर्दै गर्नुहोला। अहिले काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
3 महिना नै भयो।
3 महिना उपचारको लागि नै आउनुभएको छ। डक्टरले के भन्नुभएको छ?
निको हुन्छ, अरूको जस्तो छैन, अलिक नर्मलै छ, सुरु सुरुमै हो, निको हुन्छ, डराउनु पर्दैन भन्नुहुन्छ, त्यसै भन्नुहुन्छ।
कुन डक्टरले हेर्नुभएको छ?
Doctor Sushma Gurung,
doctor Sushma गुरुङले हेर्नुभएको छ। कुन हस्पिटलमा देखाउनु भएको छ?
Bhaktapur cancer hospital.
कति कति दिनमा जानुहुन्छ?
त्यो टुङ्गै हुँदैन, बोलाइराख्छ दिनकै किमो लाउन 4 दिन 5 दिन बोलाउँछ, अनि एक एक हप्ता हप्तामा बोलाउँछ, ढाडको पानीहरू निकाल्छ, बोन म्यारो गर्छ।
खासमा यो ब्लड क्यान्सर हुँदाखेरि ढाडमा पानी जम्दो रहेछ।
खै ढाडको पानी निकालिरहेको छ, त्यो चाहिँ मलाई अलिक थाहा भएन।
डक्टरले के भन्नुभएको छ? नानीलाई छिटो निको हुन्छ, छिटो निको भएर पहिलाको जस्तै स्थितिमा आउँछ भनेर डक्टरले भन्नुभएको छ, के भन्नुभएको छ?
त्यस्तो सोद्धाखेरि त तपाईँहरूलाई के ग्यारेन्टी दिन सक्छु म भनेर डक्टरको ऊ हुँदो रहेछ। तर ठिक हुन्छ, कतिको भइराखेको छ, अब तपाईँहरूको नानीहरूमा के विश्वास गरौँ मैले, निको हुन्छ, हामी निको पार्नकै लागि उपचार गर्छौँ, गरिराखेको छौँ भन्दै हुनुहुन्छ।
कुन चाहिँ डक्टरले त्यस्तो भनेको?
त्यो अझै
अझै के
हजुर सर।
अहिले कतिको भइराखेको छ, हुन्छ, गरौँ, कोसिस गरौँ, तर अब खर्च धेरै लाग्छ, तपाईँहरू यति खर्च निकाल्न सक्नुहुन्छ हुन्न भनिराखेको छ।
तपाईँलाई यो नानीको यस्तो भएको भनेर चाहिँ सुरुवातमा कसरी थाहा पाउनुभयो?
मैले नजिकको उहीँ तेह्रथुमको हस्पिटल लगेँ, नानीलाई धेरै ज्वरो आयो, अनि भमिट खाना दिन्छु भमिट भएको भइ गर्छ। अनि एउटी छोरी मात्रै थिए, उसको दादा पनि यता हाम्रो बाहिर भएको थियो आमा बुवादेखि, अनि यही नानी मात्रै थिए। अनि स्कुल गइरहेको थिएँ, स्कुलबाट आएपछि एकदम ज्वरो आयो। अनि ज्वरो आएपछि पसलबाट गएँ, पसलबाट गएपछि के भयो नानी भन्दा मम्मी मलाई ज्वरो आयो, मैले केही गर्न सकिनँ आज भने। अनि के भयो त भनेर जाउलो पकाएँ, जाउलो पकाएर दिएपछि भमिट भएको भयो, खालि हरियो पानी गएको भयो। अनि नजिकको हस्पिटल लगेँ, धामी धमती लाएँ। अनि लाँदाखेरि उसको बाबा पनि त्यति बेला हुनुहुन्न थियो, त्यहाँ नजिकैको आफ्नो छिमेकीको जनता साह्रै जानुपर्छ भनेर डिपी गर्नुभयो र जनता जानुभएको थियो। अनि रातैभरि नानी सुत्न दिन्न, एकदम चौप भटक भटक गरेको गरे, पसिना आएको है। अनि के भयो त मेरो छोरीलाई भनेर हस्पिटल पहिलेदेखि पनि मेरो छोरी साह्रै बिमारी, हामीले 13 लाख रुपियाँ सिद्ध्याएको, बेहोस हुने बिमार खालि। अहिले चैतदेखि मात्रै मेरो नानीलाई बेहोस हुन छोडेको थियो, तर विराटनगर भन्ने ठाउँमा खालि कतिवटा हस्पिटल लगेँ, कति गरेँ, अहिले चाहिँ विराटनगरमा ल्याइकन अलिक ठिक भएको थियो बेहोस हुन। अनि बेहोस हुन छोडेपछि बिमारले पो भेट्न आँट्यो कि भनेर एकदम टेन्सन भयो। अनि राति छु, अब दाजुको घर नजिकै छ, तर अब सुतेपछि त कसलाई बोलाउनु र, अब बाहिर निस्केर बोलाउन पनि। अनि त्यसरी बिहान उठेर धामी कहाँमा लान्छु हुँदैन, अनि हस्पिटल लगेर औषधि ल्याउँछु खुवाउँछु हुँदैन। अनि उसको बाबा पनि आउनुभयो, अनि हस्पिटल लगेर ब्लड चेक गराउँदाखेरि यता र उता त्यो रिपोर्ट कुदाएको कुदाइ गर्छन्। मलाई शङ्का लाग्यो नानीलाई कि टाइफाइड भएको रहेछ कि के भएछ भनेर चेक गराउँदा डक्टर साहब के भयो मेरो छोरीलाई भनिदिनु न डाइरेक्ट भन्दाखेरि तपाईँको छोरीलाई यस्तो भइरहेछ। मैले के भन्नु भन। अनि मैले अरू बिमारको पनि उपचार गर्न नसक्ने हस्पिटलमा कसरी मेरो छोरीको यस्तो रोग देखायो भनेर मलाई एकदम टेन्सन भयो।
कुन चाहिँ हस्पिटलले?
तेह्रथुममा हजुर। अनि किन यस्तो देखायो त भनेर मलाई टेन्सन भयो। अब हातमा काम पनि आएन, केही आएन। अनि त्यसो भनेपछि आएँ, 8 बजी घरमा आएँ, रिपोर्ट आयो 8 बजी राति। अनि 8 बजी घरमा आएर केही खायौँ न, नानीलाई जाउलो पकाइदिएँ। उसको बाबाले पनि अब हामीले खानेकुरा चाहिँ आएन, अनि अब यस्तो रोग के आइपुग्यो भनेर अनि आएर सुत्यौँ। सुतेपछि घरमा थान्कुन्को अनि भोलिपल्ट फेरि लगेँ रिपोर्ट, भोलिपल्ट पनि त्यही आउँछ। अनि कि लानु गोपा कि लानु नोबेल हस्पिटल चेक गराउनु, लगिहाल्नु चाँडै, त्यहाँबाट कहाँ रिपोर्ट गर्छ लानु भन। हामीले पैसा पनि नबोकी, हामीसँग पैसा पनि थिएन, दाइसँग 30,000 रुपियाँ बोकेर नानीको पहिलेको पनि चेक गराउनु पर्ने थियो औषधि यति 3 महिनामा त्यो चेक गराऊँ। यो हस्पिटलले यस्तो रोग त मेरो छोरीको यति चेक गराइराखेको छ, अब त्यो बेहोस हुने बिमारमा पनि ब्लड चेक गराइरहेको थियो, 10 दिनमा बोलाउँथ्यो तेह्रथुमदेखि। त्यो अब डक्टरले बोलाएपछि त आउनै पर्यो। अनि खर्च कति गरेर आउनु पर्थ्यो। आएपछि अनि केही छैन, रिपोर्ट राम्रो छ भनिदिन्थ्यो। अब त्यसमा चाहिँ कसरी यस्तो देखियो त भनेर आयौँ। नानी आउँदाखेरि विराटनगरमा ल्याइसकेपछि नानीलाई यस्तो भनिदियो। यस्तो भनिदिएपछि त अब के गर्ने, सम्झेर सम्झिनै भएन। अनि आयौँ, त्यही इटरी भन्ने ठाउँमा बस्यौँ। इटरीमा बसेर अब छोरो यहीँ काठमाडौँ पढ्दै थियो। छोरालाई फोन गऱ्यौँ, आफ्नो मान्छेहरूलाई फोन गऱ्यौँ, जाऊ टेन्सन नमान, अब तिमीहरू वहाँ गयो लैजाऊ नानी भन्नुभयो दाजुहरूले। अब हाम्रो सहयोग गर्ने दाजु अब जेठाजु हुनुहुन्छ, जेठाजुले गर्नुभयो। अनि आयौँ छोरी लिएर 30,000 रुपियाँ बोकेर, अब उहीँ आधी सिद्धिहाल्यो। त्यति पैसा लिएर आएर अनि यहाँ उहाँबाट पठाइदिएर अब हस्पिटल ल्यायौँ। हस्पिटल ल्याएर अनि भन्दा रिपोर्ट अनि भर्ना लियो। 19 गतेको दिनदेखि, असार 19 गतेदेखि, 9 गतेदेखि नानीलाई थाहा भयो। हामीले तत्काल ल्याइहाल्यौँ। 17, 18, 19 गते यहाँ ल्याइहाल्यौँ हामी। अनि त्यहाँदेखि भर्ना गरेर राखेको छ। अनि तपाईँहरूले कोठा खोज्नु, नानीलाई टाढादेखि हिँडाउनु हुँदैन, ज्वरो आयो भने तपाईँहरूले 20 मिनटभित्रमा हस्पिटल ल्याउनुपर्छ, समस्या हुन्छ, निमोनिया हुनसक्छ, कोही ठाउँबाट ब्लड जान सक्छ, नसा फुट्न सक्छ, गाडीमा धेरै हिँडाउनु हुँदैन, ल्याएर राख्नु नानीलाई तपाईँहरूले एकदम कोठा खोज्नु भनेर हामीलाई भर्ना भएको दिनदेखि कोठा खोज्नु भन्यो। अनि अब त हामीले उपचार गर्नु कि नानी बेडमा अब साह्रै छ, ज्वरो आएको भए ज्वरो धेरै आउँदो रहेछ, 100 डिग्री ज्वरो लिँदो रहेछ। अनि आएर ढुङ्गेको छ, रोएको छ, बसेको छ। अनि आएर अब कोठा खोज्नुभयो अलिअलि सन्चो भएपछि बाबाले, अनि यहाँ बसेको छौँ हामी।
दर्शकबिन, तपाईँहरूले सुनिसक्नु भएको छ आमाको मन। आमाको मन कस्तो हुन्छ भनेर तपाईँलाई थाहा नै होला। उहाँ एकदम पीडामा हुनुहुन्छ। छोरीलाई यस्तो हुँदाखेरि कसको आमा बाबुको मन रुँदैन होला र? त्यसैले हामीले चाहिँ एउटा हाम्रो टिमबाट चाहिँ अलिकति पैसा उठाएर लिएर आएका छौँ। यो पैसा हामी हस्ताक्षर गर्छौँ, त्यसपछि कुराकानी गर्नेछौँ। दर्शकबिन, तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोला। हामीले जसरी नै उहाँलाई सहयोग गर्छौँ, तपाईँहरूले पनि सहयोग गर्नुहोला। र तपाईँहरूको सहयोगलाई कति पनि नभुलिकन उहाँहरूले त्यो गुण कहिले पनि बिर्सिनु हुने छैन। तपाईँहरूको सहयोगले उहाँको जिन्दगी बन्छ भने पक्कै पनि सहयोग गर्नुहोला। तपाईँहरूको सेयर, तपाईँहरूको लाइक, तपाईँहरूको कमेन्ट सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोला, नभए धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले अलिकति पैसा लिएर आएको छौँ, त्यो हामी हस्ताक्षर गर्छौँ। कति 5000 छैन दर्शकबिन, यो 5000 रुपियाँ पैसा हामीले कलेक्सन गरेर लिएर आएको छौँ हाम्रो टिमले। यो पैसा हामीले उहाँलाई हस्ताक्षर गर्दैछौँ। तपाईँहरूले पनि यसरी नै यो पैसा तपाईँको हामीले सबै एउटै पैसा एउटै मान्छेसँग उठाएको पैसा होइन, यो हामीले कलेक्सन गरेर 100, 50, 200 गरेर उठाएर लिएर आएको पैसा हो यो। त्यही कारणले गर्दाखेरि तपाईँहरूको यो 50 100ले नै गर्दाखेरि पनि धेरै हुन्छ, थोपा थोपा भयो भने सागर हुने जस्तै गरेर तपाईँहरूले त्यसरी नै पैसा उठाएर उहाँलाई दिन सक्नुहुन्छ। यदि पैसा दिन सक्नु भएन भने तपाईँले सेयर गरिदिनु होला। हामीले 5255 रुपियाँ पैसा उठाएको छौँ। यो पैसा म उहाँलाई दिँदैछु। तपाईँले यो पैसा हामीले धेरै दिन सकेनौँ, हामी हाम्रो टिमले चाहिँ यो पैसा यति उठाएर लिएर आएको छौँ होइन। सम्पूर्ण नेपालीहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु।
मलाई पनि त्यही आशा छ। मम्मी ड्याडीहरू साह्रै दुःख गर्नुहुन्छ।
म्यासेजमा चाहिँ कुरा गर्छन्, के भन्छन् साथीहरूले?
मलाई पनि सुरुमा थाहा थिएन, उनीहरूले नै तँलाई यस्तो यस्तो भएको छ अरे भनेर सोद्धा मात्रै मैले पनि मम्मी ड्याडीलाई सोधेको हो, किन अहिले सोधिराख्नु या जेसुकै हुने होस् भन्दै। भरे चाहिँ साह्रै भएन, सबैजनाले तेह्रथुमभरि त्यस्तो हल्ला छ, यहाँ आइज न आफै थाहा पाइहाल्छस् नि, मनको कुरा नलुका भनेर साथीहरूले भने। अनि मैले पनि बाबा मम्मीहरूलाई सोधेँ, अनि थाहा भयो। मैले पनि केही भनिनँ।
तपाईँलाई अहिले जुन यो यस्तो हुँदा भइराखेको छ होइन, कतिको गाह्रो चाहिँ कतिको हुन्छ? जस्तै तपाईँको अब जिउ दुख्ने हुन्छ कि के हिसाबले, कस्तो हिसाबले गाह्रो हुन्छ?
त्यस्तो केही पनि हुँदैन मलाई त। त्यो बोन म्यारो गर्दा चाहिँ अस्ति नै ढाड दुख्ने भएको थियो, त्यो यस्तो निहुरिँदा चाहिँ ढाड दुख्छ, अरू चाहिँ केही पनि हुँदैन, हिँड्दा पनि केही हुँदैन। खुट्टा गल्ने यस्तो भन्नुहुन्छ, त्यो पनि हुँदैन।
तपाईँलाई अहिले हालै चाहिँ डक्टरले कस्तो सुझाव दिनुभएको छ?
ठिक हुँदैछ भन्दै हुनुहुन्छ, नआत्तिनु, ठिक हुँदैछ, रिपोर्ट राम्रो आउँदैछ भन्दै हुनुहुन्छ।
कहिलेसम्म ठिक हुन्छ अरे?
यो त 6 महिनादेखि वर्ष दिनसम्म ठिक हुन्छ, उपचार गरिराख्नुपर्छ भनिराख्नु भएको छ।
कति जति पैसा खर्च लाग्छ अरे?
पैसा त्यस्तै 15 देखि 20 लाखसम्म।
दर्शकबिन, 15 देखि 20 लाखसम्म पैसा खर्च लाग्छ उहाँलाई। तर कहाँबाट आउँछ पैसा, यत्रो पैसा? घरमा आर्थिक स्थिति कतिको, कहाँबाट आउँछ पैसा? घरमा जग्गा जमिन के छ? अनि हस्बेन्डले के गर्नुहुन्छ?
हाम्रो पसल थियो, टेलर्स पसल। हाम्रो यो छैन साह्रै स्थिति, जग्गा जमिनहरू खासै धेर छैन, भए पनि अब दाम आउने खालको छैन, त्यस्तै छ। अब यस्तै रोजगार गरेर खाँदै थियौँ, पहिलेदेखि नै नानीको उपचार गर्न पनि रोजगारबाटै गर्दै थियौँ। अब अहिले ठुलो केही नसोचेको आइलाग्यो, यो त अब सोच्नै नसक्ने, गर्नै नसक्ने भएर अहिले हामी खालि उसमा छौँ।
दर्शकबिन, कतैबाट आउने ठाउँ छैन उहाँहरूको। 20 लाख रुपियाँ कसरी जम्मा पार्ने? उहाँहरू पीडामा हुनुहुन्छ, पीडादायीमा हुनुहुन्छ। तपाईँहरूले र हामीहरूले 20 लाख रुपियाँ थोरै थोरै गरेर जम्मा पारेर ल्याएर उहाँ नानीलाई दियो भने उहाँको जीवन एकदम बाँच्ने सफल हुन्छ। त्यसैले तपाईँहरूले सम्पूर्णले धेरैभन्दा धेरै सेयर गरेर उहाँलाई बचाउने प्रयास गरौँ र हामी सबैजना मिल्यो भने अवश्य नै उहाँलाई बचाउन सक्छौँ। हामी हरेक ठाउँमा पुगेका हुन्छौँ, हरेक ठाउँको मान्छेहरूलाई हामीले समस्याको समाधान गरेको हुन्छौँ। र त्यस्तै आज पनि यो भक्तपुरको ठाउँमा आएर उहाँलाई सानो सहयोग गरेर हामीले एउटा ब्लड क्यान्सर भएको सुनिसकेपछि हामी यहाँसम्म आइपुगेका छौँ, किनकि उहाँको सहयोगको लागि हामी मान्छे हौँ, मान्छे भइसकेपछि मान्छेलाई नै सहयोग गर्नुपर्छ। दर्शकबिन, हामी रेस्टुरेन्टमा जान्छौँ, धेरै पैसा खर्च गर्छौँ, होटलमा जान्छौँ, धेरै पैसा खर्च गर्छौँ, रन्डीबाजी गर्छौँ, धेरै पैसा खर्च गर्छौँ। तर यस्ता मान्छेलाई पैसा खर्च गऱ्यो भने अवश्य नै तपाईँलाई धर्म त्यहीँ मिल्छ। तपाईँ मन्दिर गएर पूजा किन गर्नुहुन्छ? मन्दिर साटो जानुको साटो उहाँ जस्तो मान्छेलाई सहयोग गर्नुहोस्, अवश्य नै तपाईँलाई त्यहीँ फलिफाप मिल्छ। दर्शकबिन, म कुराकानी गर्दैछु, तपाईँहरू कहीँ कतै नजानु होला, कुराकानी गरिरहने क्रममै छु। दुःख लागेको छ धेरै मलाई, त्यसैले कहीँ कतै नजानु होला। बुवा चाहिँ अहिले कहाँ जानुभएको छ?
बुवा घरमा अब यसो यसो मिलाउनु पऱ्यो, पैसाको पछिमा हिँड्नु पऱ्यो, अब यताउता गर्नु उहाँ पनि चलाउनु पऱ्यो केही उपाय। यहाँ सबैजना बसेर त हरेक कुरा किनेर खानु पऱ्यो, अब गर्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, उपचार गरेको गरे गर्नु पऱ्यो, अनि उहाँ जानुभएको छ।
अहिले जुन यो 15 वर्षको उमेरमा यस्तो भएको छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा पढ्न जानु मन पनि लागिराख्यो होला।
लाग्छ नि, के गर्नु। म घर जान्छु भन्दाखेरि दसैँमा पनि जानु हुँदैन, तँलाई अब घर जान्छस् भन्नुहुन्छ। अनि मैले पनि छोडिदिएँ। अब पढ्नु अब निको भएपछि पढ्छु। अब के भन्नु, निको रोग निको भयो भने त पढ्न त सकिहाल्छु नि।
तपाईँको रोग अवश्य निको हुन्छ, सम्पूर्णको सहयोग मिल्नेछ। तपाईँको भविष्यमा के बन्ने सल्लाह भन्ने सोच बनाउनु भएको छ?
त्यो त मैले पहिला चाहिँ मलाई यस्तो सानो सानो टिचर, आफ्नो टिचरहरूलाई देखेर टिचर बन्न मन लाग्थ्यो। तर अहिले त भोलि पर्सि आफ्नो भाग्यमा के हुन्छ त्यही हुन्छ भन्ने छ।
टिचर बन्ने रहर तपाईँको यो सानो उमेरमा यस्तो भएको छ, पक्कै पनि तपाईँको टिचर बन्ने सपना पुरा हुनेछ। सम्पूर्णले सहयोग गर्नुहुनेछ, सम्पूर्णले सहयोग गरेर तपाईँलाई बचाउनुहुनेछ। तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ तपाईँको लागि। सम्पूर्ण नेपाली छ तपाईँको लागि, सम्पूर्ण नेपालीको मन एकदम ठुलो छ, तपाईँलाई सहयोग गर्छ। त्यसैले तपाईँ चिन्ता नगर्नुहोस्, हुन्छ?
हस्।
दर्शकबिन, अब भने हाम्रो यो जुन यो पैसा उठाएर लिएर आउनुभएको ठुलो भूमिका छ सावित्री खत्री होइन, ए खड्का, सावित्री खड्का हुनुहुन्छ। उहाँले ठुलो भूमिका गर्नुभएको छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि र बिरामीको लागि के भन्न चाहनुहुन्छ? उहाँले जुन यो 5000 रुपियाँ पैसा उठाउनु भएको छ, सम्पूर्ण साथीहरूसँग एक एक रुपियाँ गरेर उठाएर उहाँले लिएर आएर हस्ताक्षर गर्नुभएको छ। उहाँले के भन्न चाहनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार। सबैभन्दा पहिले त
तपाईँले यो जुन पैसा उठाउनु भएको छ होइन, यो नानीको लागि तपाईँले अरू दर्शकहरूलाई अनि जुन तपाईँको यो पैसा सहयोग गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यस्तो ब्लड क्यान्सर भएको मान्छेलाई अलिअलि अलि थोपा थोपा गरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँहरू अवश्य 15 वर्षको बच्चा यसरी ब्लड क्यान्सर भएको देख्दा सबैको मन दुख्नेछ। बाबुआमाको मन पनि कस्तो भएको होला त्यतिखेर सुन्दाखेरि, र हामीहरूलाई पनि साह्रै दुःख लागेछ।
यो सुनेर अब हाम्रो तेह्रथुम जिल्लाको साथीभाइ दिदीबहिनीहरूले धेरै सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, म उहाँको फेसबुकमा जोडिन्छु। उहाँको फेसबुकमा जोडिसकेपछि तपाईँहरूलाई म लिङ्क पठाइदिन्छु। तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि मलाई म्यासेन्जरमा पनि पठाउन सक्नुहुन्छ र उहाँलाई पनि तपाईँले कन्ट्याक्ट गरेर उहाँको नम्बर पनि हामी फ्रेममा राखिदिन्छौँ। तपाईँले उहाँलाई डाइरेक्ट सहयोग गर्नुभए पनि हुन्छ र यदि तपाईँहरूले हामी मार्फत सहयोग गर्नुहुन्छ भने जस्ताको तस्तै तपाईँको पैसा कहीँ कतै पनि जाँदैन। हामी धेरैजना मान्छेहरूलाई उद्धार गरिसकेका छौँ, होइन? त्यो कारणले गर्दा तपाईँहरूले पैसा पठाएको पैसा पनि कति पनि खेर जान नदिकन क्यामेराको अगाडि कैद गरेर उहाँलाई ल्याएर यसरी नै हस्ताक्षर गर्नेछौँ। त्यसैले धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्दै हामी छुट्ने समय आइसकेको छ। छुट्ने समयमा हाम्रो नानीको मम्मीसँग कुराकानी गर्नेछौँ। मम्मीलाई मनमा लागेको कुरा अनि टिभी न्युज नेपाल मार्फत केही भन्न पाए हुन्थ्यो, दर्शकहरूलाई केही भनेर उहाँहरूबाट हामीले सहयोग लिन पाए हुन्थ्यो भन्ने मनमा केही लागेको छ भने पक्कै पनि उहाँले टिभी न्युज नेपाल मार्फत तपाईँले मजाले खुलेर भन्न सक्नुहुन्छ।
नमस्ते, म के भन्न चाहन्छु, मेरो छोरीलाई भरे छिट्टै सबैजना हजुरहरूको सहयोग लिएर साथीभाइ दाजुबहिनी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको सरसहयोगले मेरो छोरीलाई सबैजनाले सहयोग गरिदिनाले निको पारेर लान सक्छु कि भन्ने तपस्या छ मेरो। भगवान्सँग धेरै तपस्या माग्दैछु, दिनरात रोइरहे बसिराखेको छु। यस्तै छ मेरो तपना।
दर्शकबिन, आमाको मन त हो, एउटा छोरा एउटा छोरी छ, रुनु मन त अवश्य नै लाग्छ, तर पनि तपाईँले हेरिरहनु भएको छ। अरू केही छ भन्नुपर्ने?
यस्तै हो। अब म त यही सहयोग माग्ने, मेरो छोरीलाई उपचार गरिदिनुहोस् सबैजनाले भन्ने। म पहिलेदेखि पनि धेरै छोरीको उपचार गरेर आएको, अहिले अर्को रोग लाग्नाले गर्दा झन् टेन्सन, कहीँबाट मन बुझाउने ठाउँ पनि नहुनको कारणले गर्दाखेरि, तर आफ्नो मन आफै बुझाउनु पनि पर्दो रहेछ। के गर्नु अब, नानीलाई टेन्सन दिनु पनि हुँदैन भन्नुहुन्छ सबैजनाले। नानीको छेउमा त रोएर बस्नु पनि भएन, एक्लै बसिरहेको छु। यस्तै हो।
नानु, टिभी न्युज नेपाल, जुन यो टिभी न्युज नेपाल छ, टिभी न्युज नेपाल दर्शकहरूलाई तपाईँले सहयोगको अपेक्षा अनि मलाई यसरी सहयोग गर्दै हुन्थ्यो, म मेरो 20 लाख रुपियाँ खर्च हुँदैछ, 20 लाख रुपियाँ सम्पूर्ण दर्शकहरूले मलाई उठाएर दिए हुन्थ्यो भनेर भन्न मन छ, तपाईँको मनमा केही खुल्दुली भइरहेको छ भने सबै कुराहरू खोलेर टिभी न्युज नेपाल मार्फत भन्न चाहनुहुन्छ भने भनिदिनु भयो हुन्छ।
अब भन्ने कुरा त मम्मीले भन्नुभयो। अब सहयोग गर्ने सबै मान्छेहरूलाई राम्रै हुनेछ। मैले केही नगर्न सके पनि भोलि पर्सि केही न त केही गर्छु होला। मम्मीलाई दुःख देख्न सक्दिनँ यति साह्रो। बाबाले साह्रो दुःख गरिराख्नु भएको छ मेरो लागि, उहाँ गएर बसिराख्नु भएको छ। खाना पनि खानुहुन्न अरे, 4 बजेतिर खानुहुन्छ, 9 बजे लगिदिएको खाना। मलाई पनि साह्रो टेन्सन लाग्छ, त्यही भएर बाबाको माया लाग्छ, मम्मीको पनि धेरै लाग्छ, त्यही भएर सबैले मलाई सहयोग गरिदिनु भन्ने आशा छ।
दर्शकबिन, पक्कै पनि तपाईँहरूको यो कुरा सुन्नुहुनेछ हाम्रो दर्शकहरूले र तपाईँलाई धेरै सहयोग गर्नुहुनेछ। नरुनुहोस्, तपाईँलाई ठिक हुन्छ। अर्कोचोटि हामी आउँदाखेरि तपाईँ फिट एन्ड फाइन भएर बस्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राखेको छु। तपाईँहरूको छिटो निको हुन्छ। हाम्रो दर्शकहरूको मन धेरै ठुलो छ, त्यसैले तपाईँलाई सहयोग गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।